Welcome to my channel SC Baba. तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। यदि यो भिडियो तपाईहरुलाई मन पर्यो भने सब्स्क्राइब, लाइक, कमेन्ट र शेयर अवश्य गरिदिनु होला, किनकि एउटा भिडियो बनाउँदा धेरै नै मेहनत लाग्छ। त्यसैले तपाईको आफ्नो इम्पोर्टेन्ट टाइमबाट 2-4 मिनट निकालिकन यो भिडियो हेरिदिनु होला र सब्स्क्राइब, लाइक, कमेन्ट अवश्य गरिदिनु होला। Thank you. आज म कुरा गर्दैछु लौकाको जुसको बारेमा। लौकाको जुस खाँदा हाम्रो शरीरको लागि कतिको फाइदा हुन्छ, यस विषयमा आज हामी कुरा गर्नेछौँ। तपाईहरूमध्ये धेरैजना होला जसलाई लौकाको जुस मन पर्दैन होला, तर यदि तपाईलाई लौकाको जुस खाँदा कतिको फाइदा हुन्छ यस विषयमा थाहा भयो भने तपाईहरूले आजैदेखि लौकाको जुस खान सुरु गर्नुहुन्छ होला। जुन व्यक्तिलाई लौकाको जुसको बारेमा थाहा छ उहाँहरूले अवश्य नै लौकाको जुस खानुहुन्छ होला। सो साथी हो, जुम आज हामी कुरा गरौँ लौकाको जुस खाँदा कतिको फाइदा हुन्छ। लौकामा 12% पानीको मात्रा हुन्छ र यसमा धेरै जसो फाइबर र एन्टिअक्सिडेन्ट हुन्छ, जसले गर्दा तपाईहरूको शरीरलाई धेरै प्रकारको खतरनाक रोगबाट बचाउन मद्दत गर्छ। यदि 20 देखि 25 दिनसम्म लगातार लौकाको जुस खाँदा के के फाइदा हुन्छ यस विषयमा आज हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिलो म कुरा गर्नेछु लौकाको जुस बनाउने कसरी र जुस बनाउँदा के के सामग्री मिलाउँदा राम्रो हुन्छ। जुस बनाउँदा हामीलाई चाहिने 50 ग्राम लौका, तुलसीको पात, साथै पुदिनाको पात र 4 देखि 5 मरिचको दाना, स्वादिष्ट बनाउनको लागि कालो नुन पनि चाहिन्छ। सबैभन्दा पहिलो लौका, तुलसीको पात र पुदिनको पातलाई राम्रो पानीसँग, सफा पानीसँग धुनुस्। मिक्सरमा हालेर जुस बनाउनुहोला र मरिच कालो नुनको धुलो बनाएर जुसमा राम्रोसँग मिलाउनुस् र यो जुसलाई बिहान खाली पेटमा खानुस् र 15 दिनदेखि 20 दिन बिहान खाँदा के के फाइदा हुन्छ। यदि मोटोपनबाट चिन्तित हुनुहुन्छ भने सबैभन्दा राम्रो उपाय तपाईले लौकाको जुस दिनहुँ बिहान खानुपर्छ। लौकाको जुसले छिटोभन्दा छिटो मोटोपन घटाउन मद्दत गर्छ, किनकि यसमा फाइबरको मात्रा धेरै हुन्छ, जसले तपाईको मेटाबोलिक रेट गर्छ। साथै साथ तपाईलाई लामो समयसम्म भोक लाग्दैन, जसले गर्दा तपाईले कम खानुहुन्छ र मोटोपन घट्छ। लौकाको जुस high blood pressure, heart पेसेन्टको बिरामीलाई धेरै फाइदा गर्छ। यदि दिनहुँ बिहान खाली पेटमा लौकाको जुस खाँदा ब्लडमा कोलेस्ट्रोलको मात्रा कम हुन्छ, बीपी हाईको समस्या दूर हुन्छ, साथै साथ हार्ट अट्याकको समस्या पनि दूर हुन्छ। लौकाको जुसले हाम्रो शरीरलाई कुल राख्छ, जसले गर्दा लौकाको जुस गर्मीमा खानु हाम्रो शरीरको लागि धेरै राम्रो हुन्छ। यदि शरीरमा पानीको कमी भएमा लौकाको जुस खाँदा पानीको कमीलाई लौकाको जुसले पूरा गर्छ। यसमा डियोटिभ, सेडेटिभ र एन्टिबियसको गुण हुन्छ, जसले गर्दा तपाईको शरीरलाई तनाव मुक्त राख्छ। लौकाको जुसले तपाईको ब्रेनको सेल्सलाई राम्रोसँग काम गर्न मद्दत गर्छ। तनाव र डिप्रेसन जस्ता कन्डिसनमा लौकाको जुसले धेरै मद्दत गर्छ। लौकाको जुसले कब्जलाई दूर गर्छ, साथै पाचन सम्बन्धी कुनै पनि समस्या हुन्छ जस्तै ग्यास्ट्रिक, पाइल्स, ब्लडिङ, यी सबैलाई दूर गर्छ। लौकाको जुसले धेरै नै मद्दत गर्छ। लौकाको जुस पिउँदा ज्वरो, फिभर पनि दूर हुन्छ। साथसाथै लौकाको जुस मृगीको बिरामी हुनेलाई धेरै फाइदा गर्छ। साथै लौकाको जुस खाँदा हाम्रो स्किनलाई चम्किलो राख्न मद्दत गर्छ र कपाल झर्ने, कपाल पाक्ने, फुल्ने समस्याबाट रोक्न मद्दत गर्छ। यदि तपाईलाई लौका मन पर्दैन भने आजैदेखि लौकाको जुस बिहान खाली पेटमा खान सुरु गर्नुस्, तपाईलाई धेरै फाइदा हुन्छ। साथै विभिन्न किसिमको रोगबाट लड्ने क्षमता तपाईको शरीरलाई दिन्छ। धन्यवाद।